नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, निर्वाचनमा उम्मेद्वार बन्न पुगेका व्यक्ति आफैले आफैलाई मृतकको सूचीमा पाउँदा उनको हालत के भयो होला? त्यसमाथि सबैतिर चिनिएका र 2054 सालको निर्वाचनमा वडाध्यक्ष निर्वाचित भइसकेका व्यक्तिलाई मृतकको सूचीमा राखेको पाइएको छ र उनको नाम मतदाता नामावलीबाट समेत हटाइएपछि अहिले गुल्मीको रेसुङ्गा नगरपालिकामा सनसनी मचिएको छ। सरकारी हेलचेक्राइको यो पराकाष्ठले मुलुकको स्थानीय तह कसरी चलिरहेको छ भन्ने तथ्यलाई प्रतिबिम्बित गर्छ। आखिर कसरी जीवित रहेका व्यक्ति चन्द्रकान्त भण्डारीलाई मृतकको सूचीमा राखियो अनि यसमा कसको संलग्नता छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
निर्वाचन कार्यालयका कार्यालय प्रमुख त्यो बैठकमा त्यहाँबाट हिँड्नुभयो। त्यसपछि त्यहाँ सहयोगी कर्मचारीहरूले नाम खोज्दाखेरि कहाँबाट पर्यो भन्नुभएको छ, यता खोज्नु भएको छ, उता खोज्नु भएको छ, कतै भेटिएन। अनि त्यो ओडाको सिफारिस अथवा रजिस्टर हेरौँ नि त भनेर रेसुङ्गा नगरपालिका वडा नम्बर 4 को त्यो मिति 2073 साल माघ महिना 5 गते बसेको यो मतदाता अनुगमन तथा समन्वय समिति त्यसको अध्यक्षता हाम्रो वडा नम्बर 4 का सचिव शेषनारायण खनालजीले गर्नुभएको रहेछ।
यी बोलिरहेका व्यक्ति चन्द्रकान्त भण्डारी सरकारी रेकर्ड अनुसार मृत हुन् र यी मरे भनेका व्यक्ति गुल्मी जिल्ला रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 साबिकको अर्खले 7 का हुन्। उनी सरकारी रेकर्ड अनुसार मृतकको सूचीमा सूचीकृत छन्। सरकारी कागजात र प्रमाण पनि यस्तै बोल्ने गर्दछ र तथ्यहरू समेत स्पष्ट छन्। तर उनी हाम्रो क्यामेरा अगाडि जीवित भएर उभिएका छन् र बोलिरहेका छन्। घटना बडो अनौठो छ। जिउँदै व्यक्तिलाई सरकारी अधिकारीहरूको मिलोमतोमा मृत बनाइएको हो र विभिन्न व्यक्तिहरूले आश्चर्य लाग्दो योजना बनाए पनि यसको पर्दाफास भने भएको छ र यो योजना निर्वाचनको मुखमै आएपछि बल्ल रहस्य उद्घाटन भएको थियो। सुरुमा भण्डारी समेत यस बारेमा अनभिज्ञ थिए, तर उनका आफन्तले उनलाई भनेपछि बल्ल थाहा पाएको बताए। दुबईमा रहेका उनका आफन्तले इन्टरनेटमा यस वडाको नामावली हेरेर नामावली हटेको थाहा दिएको उनको भनाइ छ।
के भने अङ्कल तपाईँको नाम त त्यहाँ छैन, त्यो नामावलीको हामी त अचम्म पऱ्यौँ, म लगायत धेरैले हेरिदियो भने, त्यस्तो त होइन होला भने। त्यसपछि म जिल्ला निर्वाचन कार्यालयमा गइयो। गएपछि पहिलो दिन त्यहाँ हाकिम साहब भेट हुनु भएन, अनि त्यो नामावली पनि भेट भएन। त्यसपछि अर्को दिन आउनुहोस् भनेर बोलाउनु भयो।
2024 साल असार 16 गते जन्मिएका भण्डारीको गुल्मीबाट बनाइएको नागरिकता नम्बर 5219 रहेको छ भने उनको मतदाता परिचय पत्र नम्बर 09327868 रहेको छ र उनले 2070 सालमा भएको दोस्रो संविधान सभा निर्वाचनमा समेत मतदान गरेका थिए। सुरुमा भण्डारीलाई थाहा भएपछि जिल्ला निर्वाचन कार्यालयमा मौखिक उजुरी दिए, तर परिवारले तनाव हुन्छ भनेर सरकारी पक्षले आफूलाई मृतक बनाइएको खबर पनि कसैलाई भनेनन्। तर उनको परिवारका सदस्यलाई कसैले जानकारी दिएपछि उनका श्रीमती सहित परिवारका सदस्यहरूमा रुवाबासी सुरु भएको थियो।
हेर्दाखेरि ठ्याक्क मेरो नाममा वडा सचिवले स्टाम्प लगाएर हस्ताक्षर पनि गरेको छ। त्योपछि मैले त्यो छाया कपी ल्याउँछु भनेर अलि प्रयास गरेँ। त्यो थाहा पाउँदा बित्तिकै त्यो अलि ल्याउन नदिने खालको ऊ भयो, लुकाउने काम भयो।
वातावरण बनाए, लुकाए।
अनि म चाहिँ सरासर आएँ। अनि त्यसै दिन उहाँबाट फोन गरेर नगरपालिकालाई फोन गरेर नम्बर टिपाएर सिफारिस त भयो। अनि म त्यहाँ आएँ। आएर र वडा सचिवलाई सोध्छु भनेको वडा सचिव त्यस दिन अनुपस्थित हुनुहुन्थ्यो। त्यसपछि त्यत्तिकै रह्यो, ठिकै छ, बाई मिस्टेक भयो होला भने म खासै त्यतातिर लागिनँ। र मैले घरमा पनि अब किन भनेन भने अब घरका सदस्यहरूलाई, अब धर्मपत्नी लगायत अरू सदस्यहरूलाई यस्तो भएछ भन्दा बित्तिकै नराम्रो सोच्लान् भनेर मैले आफैले राखिराखेँ।
जीवित व्यक्तिलाई नै मृतसम्म बनाउने आँट कसरी आयो, यसमा अनेकौं शङ्का र उपशङ्का उब्जिएको छ। तर सिधा अर्थमा स्पष्ट के छ भने भण्डारी स्थानीय स्तरमा प्रभावशाली व्यक्ति मानिन्छन्। 2054 सालमा अत्यधिक मतले नेकपा एमालेबाट साबेकको अर्खले 7को वडा अध्यक्षमा विजय भएका उनी अहिले पनि त्यस क्षेत्रमा राम्रो प्रभाव भएको व्यक्ति मानिन्छन्। यसर्थ अब निर्वाचनका मुखमा उनलाई राजनीतिक गतिविधिबाटै टाढा राख्न यस्तो चलखेल भएको हुन सक्ने अनुमान गरिएको छ।
र यसमा परिवारका सदस्यहरूले समेत उनलाई मतदाताको नामावलीबाट समेत हटाएर उम्मेद्वार हुनबाट वञ्चित गराउने षड्यन्त्र गरिएको आरोप लगाएका छन्।
यति ठुलो षड्यन्त्र पनि लुकाउन सक्ने हो त?
तपाईँलाई त जिउँदै तपाईँलाई
हामीलाई पनि त जानकारी हुनुपर्ने हो नि। विधवा घोषणा गरे जस्तो भएन त।
दुःख लाग्यो।
दुःख त किन नलाग्ने,
यो वडा सचिवहरूले मनपरी काम गरेको देखियो होइन। यस्ता वडा सचिवले के आधारले जागिर खाए होइन, किन सिफारिस बनाए? मृत्यु दर्ता हुनुपर्ने ठाउँमा हामी गएर मात्र हुनुपर्ने हो, त्यो त परिवारका सदस्यहरू त्यत्तिकै जे मन लाग्यो त्यही हुन्छ भने अरूको पनि बनाए हुन्छ होइन।
त्यही त।
यस्तो गल्ती गर्ने वडा सचिवलाई कारबाही हुनुपर्छ। यस्तो गल्ती गर्ने व्यक्तिले जागिर कसरी खायो?
त्यहाँको त सर्वदलीय मिटिङ बस्ने,
यस्तो व्यक्तिको जागिर पनि निकाला गर्नुपर्छ,
सर्वदलीय जो मिटिङ बसेर हटाउनु भयो नि, उहाँहरूमाथि पनि छानबिन भएर हामीलाई कसले यस्तो गराएको हो, कसले मृत गराएको, त्यो मान्छे त एकदमै जानकारीमा ल्याउनु होला।
कडा कारबाही गर्नुपर्छ, छानबिन गर्नुपर्छ।
यसपटक पनि भण्डारी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार हुने सम्भावना थियो र उनले योजना समेत बनाएका थिए। नेकपा एमाले त्यस वडाबाट उम्मेदवारी पठाउँदा उनीसँग छलफल गरेको र सर्वसम्मत रूपमा उम्मेद्वारको नाम जिल्लामा पठाइएको एमालेकै वडा अध्यक्ष उम्मेद्वार विजय मरासिनी बताउँछन्। तर उम्मेद्वारको अन्तिम टुङ्गो लगाउने बैठकमा भने भण्डारी थिएन। उनलाई फोन गरेर सोधिएको समेत थियो। भण्डारीले पनि आफ्नो नाम सिफारिस गरेर पठाउन आग्रह गरेका थिए, तर उनको नाम भने सिफारिस गरेर पठाइएन। यद्यपि उनी एमालेको चुनावी प्रचारमा भने हिँडिरहेका थिए। मुख्य नायकीय गाविस सचिव खनाल। यी सबै हुनुमा सबभन्दा बढी कमजोरी गाविस सचिवको देखिन्छ। आखिर जीवित व्यक्तिलाई कसरी मृत घोषणा गर्न उनी तयार भए र सिफारिस गरेर पठाए? के यसमा कुनै कानुनी आधार वा पुष्ट्याइ चाहिँदैन थियो? अहिले यस्तै प्रश्न उब्जिरहेको छ। रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 का वडा सचिव शेषनारायण खनालको संयोजकत्वमा गठित मतदाता अनुगमन तथा अध्यावधि समन्वय समितिले 2073 साल माघ 5 गतेको लिखित निर्णयले मृत घोषणा गरी मतदाताबाट नाम हटाउने सिफारिस जिल्ला निर्वाचन कार्यालयमा पठाएको थियो। वडा सचिव खनालको संयोजकत्वमा गठित समितिले साबिकको वार्ड नम्बर 7 हालको रेसुङ्गा नगरपालिका वार्ड नम्बर 4 मा आजभन्दा 4 वर्ष अघि मृत्यु भएकी कृष्ण कुमारी भण्डारीलाई हालसम्म मतदाता नामावलीमा जीवित राखेको छ भने जीवित व्यक्ति चन्द्रकान्त भण्डारीलाई भने मृतक भनिएको छ। राजनैतिक दलकै मिलोमतो भएको आशंका। यो रहस्यमय घटनाको पछाडि राजनीतिक चलखेल बढी भएको देखिन्छ। निर्वाचनको समयमा उनलाई उम्मेद्वार बन्नबाट रोक्न यसो गरिएको आशंका समेत गरिएको छ। जिल्ला निर्वाचन कार्यालयमा निर्णय गरी पठाइएको निर्णय पुस्तिकामा भने कुनै पनि राजनीतिक दलका प्रतिनिधि र अन्य सरकारवालाहरूले आफूहरूको हस्ताक्षर नभई गाविस सचिव खनालले कृत्य हस्ताक्षर गरी त्यस्तो झुठो कार्य गरेको आरोप लगाएका छन्। चन्द्रकान्त भण्डारीलाई मृतक भनी निर्णय गरिएको पुस्तिकामा वडा सचिव भण्डारीका अलावा शेषनारायण भण्डारी, वेदप्रसाद भण्डारी, छविलाल भण्डारी, तारा राणा, त्यस वडाका संयोजक तथा नेकपा एमालेका वडा अध्यक्षका उम्मेद्वार विजय मरासिनी, नेपाली कंग्रेसका प्रतिनिधिका रूपमा कृष्ण प्रसाद गौतम, माओवादी केन्द्रका प्रतिनिधिका रूपमा प्रेमपन्थी लगायतको हस्ताक्षर रहेको छ। तर उनीहरूमध्ये कसैले पनि उक्त हस्ताक्षर आफूहरूले नगरेको र गाविस सचिव खनालले कृत्य हस्ताक्षर गरी त्यस्तो नचाहिँदो काम गरेको बताएका छन्।
त्यो हामीलाई जानकारी आएको थियो, हामीलाई जानकारी आएपछि त्यो टोलबाट आउने भनेर हामीलाई त्यहाँ बोलाइयो, फोन गरेर बोलाइयो। म प्रतिनिधिको रूपमा आएँ। आइसकेपछि त्यहाँ एकछिन बसियो, एकछिन बसेपछि त्यत्तिकै कुराकानी भयो। त्यहाँबाट त्यहाँ उपस्थिति गर्ने कुरो भयो। त्यहाँबाट नामसाम लेखेँ। नामसाम लेखेपछि तपाईँको त्यहाँ पछिबाट हेर्दाखेरि हाम्रो वृत्तान्त नक्कली सही छ।
गाउँबाट पार्टीबाट छ कि बाबु?
कोही सहीमा हेर्नुहोस्, मेरो त्यहीँ लेखेको सही हुन्न, मेरो त्यहीँ लेखेको हुन्न सहीमा, त्यो नक्कली सही कृत्य सही गरिएछ।
म त्यसमा सहभागी छैन हाम्रो उसबाट होइन। म वडा नागरिक मञ्चको संयोजक हुँदै गर्दा त्यो बेला चाहिँ त्यहाँ भूकम्प प्रभावित क्षेत्र भनेर पुनर्निर्माण प्राधिकरणको इन्जिनियर साहब सरोज कुमार महर्जन आउनुभएको थियो र म त्यो टोलीमा मेरो सहभागिता थियो। म चाहिँ त्यो यहाँहरूको उसमा सर्वदलीय संयन्त्र अथवा चाहिँ त्यो नगरपालिकाले खटाएको निर्वाचन उसको लागि मतदाता नावली सङ्कलनको उसमा खटाएको उसमा मेरो सहभागिता छैन।
जीवित भण्डारीलाई मृतकको सूचीमा किन राख्न लगाइयो र किन आफूहरूले उक्त निर्णयमा हस्ताक्षर गर्दै नगरी कृत्य गरेर पठाइयो भन्दै त्यहाँका दलका प्रतिनिधिले गाविस सचिव खनाललाई तमघासको चितिचौरमा घेरेर प्रश्न तिर्साएका थिए।
नाम दिएँ मैले।
नाम तपाईँले त्यो लिस्टमा नाम लेखेर पठाउनु थियो होइन।
म चाहिँ तपाईँकै नगरपालिकाले पुनर्निर्माण प्राधिकरणको इन्जिनियर सरोज कुमार महर्जनसित म सँगै हिँडेको कि होइन?
स्वयंसेविका तारा राणाले हो कि नाम सङ्कलन गर्ने, उनलाई चाहिँ
अनि तपाईँले त्यसरी हाल्ने?
त्यो त मलाई थाहा भएन।
नाम सङ्कलन गर्न अघिल्लो दिन बसेर हामीले 20
तपाईँले त्यो जुन नाम दिनु म त्यही नाम लेखेको, म त्योभन्दा थप्ने घट्ने
कसले दियो त्यो नाम दिने मान्छे भन्नु के?
फेरि मतदाता थप घट गर्ने क्रममा तपाईँ त अघिल्लो दिन त जानुभएको थिएन।
हामीलाई थप्ने घट्ने अब अधिकार पनि हुन्न। 21 गते त्यो 14 गते दुई दिन कार्यक्रममा त्यस दिन म गएको थिएँ, म तपाईँलाई जिम्मेवारी दिएर गएको थिएँ।
हो, त्यस दिन गइयो थिएन, त्यहाँ मरेका नाम त त्यस दिन सङ्कलन गरिरहेछ हामीले।
हो, त्यस दिन सङ्कलन गर्दा
भनेपछि तपाईँलाई त्यो नाम कसले दियो? कुरो त्यहाँ छ कि
जुन 21 गते मिटिङ राखियो होइन, 21 गते चाहिँ मलाई तपाईँले त्यो नाम दिनुभएको
कसले दिएको नाम?
फेरि कसले दियो? हामीले कसले दियो?
एउटा मात्रै कुरा राखेँ, हामीलाई यत्रपल्ट
समितिले दिनुभएको।
समितिको कुन व्यक्तिले दियो?
बेसम्म तपाईँले
तारा राणालाई बोलाउनु, तारा
नचाहिने समिति पाइन्छ कुन व्यक्तिले दियो? व्यक्ति भनौँ न, समितिले दियो भने हामी सबैलाई।
यसरी एकजना जीवित व्यक्तिलाई मरेको समेत भनेर सिफारिस गर्ने राज्यको प्रतिनिधिमूलक निकायको रवैयाले सबैलाई आश्चर्यचकित बनाएको छ भने यसमा धेरैको स्वार्थ जोडिएको समेत प्रश्न देखिएको छ।
दर्शकवृन्द, हुन त नेपाली प्रशासन हो, तर जसले मरेको मानिसलाई जीवित र जीवित मानिसलाई मृत बनाउन सक्दो रहेछ, तर यस्तो हुँदा पनि किन कारवाही हुन सक्दैन? बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, पावर न्युज बीच हुन्छ तपाईँ र हामी जीवित रहेका चन्द्रकान्त भण्डारीलाई कसरी मृतक बनाइयो भन्ने विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ यस्तो गम्भीर गल्ती गर्नेहरूलाई के कारबाही होला। अब त्यही सन्दर्भ।
सरकारी निकायबाटै लापरवाही भएपछि यति बेला यो विषय निकै चर्चामा छ र निर्वाचनको मुखमा भएका कारण धेरैको चासो समेत जोडिएको छ। यस्तो लापरवाही कसरी भयो भनेर अहिले प्रश्नहरू प्रशस्त तेर्सिएका छन् र यी सबै घटना बाहिर आइसकेपछि छानबिन समिति समेत गठन भएको थियो। 25 जना त्यस वार्डका मृतकहरूको सूचीमा 6 नम्बरमा भण्डारीको नाम राखिएको थियो भने अहिले भने उनको नाम हटाइएको छ। यस सम्बन्धमा रेसुङ्गा नगरपालिकाका पञ्चाधिकारी गोपाल पन्थीले वार्ड सचिव खनालको बचाउ गर्दै उनी नयाँ भएको र समितिका अन्य सदस्यले जस्तो सिफारिस गरे त्यही अनुसार पठाएको दावी समेत गरे। वडा सचिव खनालले पनि आफूले वडा सचिवको जिम्मेवारी सम्हालेको एक वर्ष पनि पूरा नभएको र त्यहाँका मानिसहरूका बारेमा आफूलाई केही जानकारी नभएका कारण समितिका अन्य मानिसहरूले सिफारिस सूचीमा जस्तो नाम टिपाएर पठाए त्यही अनुसार पठाउँदा फसेको भन्दै पन्छिन खोजेका छन्।
यो जुन एउटा वडा स्तरीय मतदाता अद्यावधिक समिति थियो होइन, मेरो संयोजकमा गठन भएको र समितिमा सबै दलका चाहिँ प्रतिनिधि रहेर चाहिँ भएको थियो। त्यसमा चाहिँ उहाँहरूले जेलाई मैले चाहिँ दिएको थिएँ जुन निर्णय गर्न चाहिँ निर्णय गरेर उहाँहरूले जुन नाम दिनुभयो त्यही अनुसार चाहिँ भएको। छानबिन त मैले सही दलका प्रतिनिधिलाई राखेर गरेको थिएँ। उहाँहरूले जुन जुन नाम दिनु मैले त्यही नाम राखेँ। मैले त को कसो छ भने चिन्ने कुरो भएन।
निर्णय पुस्तिका भने जिल्ला निर्वाचन कार्यालयमा छ। अधिकांशले त्यस निर्णयमा गरिएको हस्ताक्षर कृत्य भएको भन्दै दावी गर्दै आए पनि निर्वाचन कार्यालयका जिल्ला निर्वाचन अधिकृत गणेश बहादुर खत्रीले भने हामीलाई कृत्य भनिएको पुस्तकको दृश्य खिच्न दिएनन्, प्रतिलिपि समेत दिन मानेनन्, बरु उनले पढेर भने सुनाए।
वडा कार्यालयका नगरपालिका वडा कार्यालयका सचिव संयोजक रहने व्यवस्था छ। त्यो बैठकको निर्णयमा संयोजक हुनुहुन्थ्यो शेषनारायण खनाल, त्यो वडाका सचिव हुनुहुन्थ्यो र यसै गरेर सदस्य तुलसी पाण्डे, युवराज गौतम, तोमप्रसाद पन्थी, वेदप्रसाद भण्डारी, निमकला सुनार, दयासागर पन्थी, हरिलाल भण्डारी, भेषराज पन्थी र सदस्य सचिवको रूपमा तारा राणा रहनुभएको थियो भने अन्य उपस्थितिहरूमा विजय मरासिनी वडा नागरिक मञ्च संयोजक रेसुङ्गा नगरपालिका वडा नम्बर 4 हुन्छ। त्यसपछि तोयनाथ मरासिनी, प्रेम पन्थी, कृष्णप्रसाद गौतम र गणेश भण्डारी त्यस बैठकमा उपस्थित हुनुहुन्थ्यो।
मतदाता नामावलीमा मृतक भनिएका व्यक्ति जीवित रहेर गुनासो गर्न आउँदा आफूहरू अचम्भित भएको र निर्वाचन आयोगमा सच्याउन भनी पत्र पठाए अनुसार मनोनयन दर्ता गर्ने दिन उनको नामावली आएको उनै खत्रीले बताए। यसबारेमा प्रमुख जिल्लाधिकारी कृष्णप्रसाद ढुङ्गानाले भने यो नियतवश नभई भुलवश भएको हुन सक्ने दावी गरेका छन् र उनले उजुरी आएमा कारवाही गर्ने समेत बताए।
गल्ती भन्ने कुरा चाहिँ नि कोही न कोही व्यक्तिले पनि गर्दिन भन्दा भन्दै पनि हुन सक्ने सम्भावना जहिले पनि रहन्छ। अब यो गल्ती चाहिँ नि इन्टेन्सनल्ली हो कि अब मानवीय भुल हो, एउटा चाहिँ नि अब त्यो काम गर्दाखेरिमा चाहिँ नि अन्जानमा हुन गएको त्रुटि हो।
त्यसतर्फ पनि ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। जुन 142 वर्षको कुरा गर्नुभयो त्यो पक्कै पनि कसैलाई दुःख दिने र आन्तरिक मनसाले होइन भन्नेमा चाहिँ लाग्छ मलाई। र अब यस्ता गल्ती दोहोरिनु हुँदैन र विगतका गल्तीहरूबाट पाठ सिकेर अगाडि जानुपर्छ भन्ने हाम्रो मान्यता हो। र यस्ता गल्तीहरू भएकालाई सच्याउँदै जाने र दोहोरिन नदिने मूल चाहिँ त्यही हो र त्यही अनुसार चाहिँ।
अब प्रश्न उठ्छ कि यस्ता विषयमा उजुरी आए मात्रै कारबाही गर्ने हो त, वा यसरी सतहमा आइसकेपछि आफैले पहल कदमी लिनु पर्दैन? प्रमुख जिल्लाधिकारीले यस्तो भनिरहँदा यसमा सबैको मिलोमतोमा गाविस सचिवलाई उन्मुक्ति दिन खोजिएको देखिन्छ र सम्बन्धित निकायबाट कर्मचारीलाई कारबाही गर्नुको साटो बचाउको प्रयास समेत भएको छ। यसभन्दा अगाडि पनि गत वर्ष इस्मा नगरपालिका हालको दोहोलीमा नागरिकतामा जन्म मिति 142 वर्षको उमेर हुने गरी राखिएको थियो। केही वर्ष अघि साबिकको ग्वाभा गाविसका एकजना सौतेलो छोराले जीवित आमा मृत्यु भएको झुटो विवरण बनाई सम्पूर्ण घर सम्पत्ति जिल्ला मालपोतबाट आफ्नो नाममा बनाएका थिए। उनलाई 28 दिन थुनेर छोडिएको थियो। यसरी हचुवाको भरमा वा कसैको आग्रह पूर्वाग्रहमा लापरवाही तरिकाले सिफारिस गर्दा पनि दोषीलाई भने कारबाही भइरहेको छैन, बरु उनीहरूलाई नै बचाउन सरकारवाला निकाय नै लागि परेका छन्, जसकारण गल्ती गर्नेलाई थप प्रोत्साहन मिलिरहेको छ भने कानुनको समेत खिल्ली उडाइएको छ।
दर्शकवृन्द, अब पनि यस्तै त हो नि नेपाली प्रशासन भनेर गाविस सचिव शेषनारायण खनालदेखि राजनीतिक दलको संयन्त्रमा रहेकाहरूले छुट पाउनु कदापि हुँदैन। यो त एक उदाहरण हो। आफ्ना परिवारका व्यक्तिले कसैले पनि मृत्यु दर्ता गराएका छैनन्, तर पनि सरकारी कागजमा उनको मृत्यु भइसकेको छ। त्यसैले यस्तो काममा संलग्न सबैलाई कानुनी दायरामा ल्याइयोस् र कारवाही गरियोस् भन्छौँ हामी। रिपोर्टिङका लागि गुल्मी स्थित टिभी जर्नलिस्ट प्रेम सुनारलाई धन्यवाद र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।